ठ्याक्कै बिचबाट।
13.82।
अब यसलाई पर्पेन्डिकुलर
तन्काउनु अब त्यो।
तेरिका।
ल बाँकी यहाँ आउनु, बाँकी यहाँ आउनु।
त्यो यहाँ समात्ने अनि
यो चाहिँ कति छ माथि? 13.82।
हेर।
पक्राउन
कतिको कति
यो कति थियो?
मैले त्यही
कति गएर?
5 6।
7.6, 7 8 7.82 यहाँ आयो।
5 6 वालाको हो।
ल हेर्नु, अब भन्दै हुनुहुन्थ्यो सर हामीलाई कसरी थाहा हुन्छ? त्यो 0 पोइन्ट हो, त्यो अन्तिमको पोइन्ट हो। अब यसरी मैले तन्काएँ, थाहा लाग्यो यो पोइन्ट कि तपाईँको डी पोइन्ट यो हुने भयो भनेर लाग्यो थाहा?
लाग्यो।
ठ्याक्कै हेर्नुहोस्, जहिले पनि यहाँ औँला दिनु होला पेटुमा है, यसलाई अलिक तन्काउनु होला, बढी होइन, टेप भाँच्ने नगरी तन्काउनु होला होइन। त्यसपछि अब तपाईँले चाहिँ के गर्नु, यसरी यसरी स्लाइड गर्ने, यता गर्नुहुन्छ भने यसले तान्छ, यता गर्नुहुन्छ भने यसले तान्छ।
ल,
जब फिल हुन्छ कि अब दुवैतिरबाट
यो लिनु त
ह्यामर कहाँ?
तानिरहेछ, त्यहाँनिर ठ्याक्कै गएर के गर्ने, औँला यसरी
ह्यामर। टाउकोले ठोक्नु पाइन्छ।
को कहाँ?
यहाँनिर पेग गाडिदिने,
ह्यामर उतै छ क्या?
यहाँ पेग गाड्ने।
भयो फिक्स। ल छोड, यसलाई काम।
त्यही छ, त्यही अर्को खतमा हान्नु परेन। अर्को त यताबाट अब होइन, नो
सेम, नो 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 जरुरी छैन यार,
त्यही भएर
सेमै हो, ऊमा त छ।
टाइमलाई युज गर्नु।
डायगोनल दुइटै एउटै हुन्छ नि।
यो कति थियो?
अँ, डायगोनल एउटै हो।
कति थियो? 6 थियो, 6लाई समाप्नु।
7.32 आएको छ नि समथिङ।
होइन, यताको नि त्यो त त्यो डायगोनल त 7 नै होला नि सर। त्यही हो।
गुड।
हजुर, रेक्टेङ्गुलर अहिले ल्यायो भने त्यही भएर।
तर त्यो हाम्रो चाहिँ स्टार्टिङ पोइन्ट होइन नि त 7 नाप्नलाई, यो स्टार्टिङ पोइन्ट त थाहा छ नि त हामीलाई कति हो भनेर।
अँ, 13.8 मिल्यो।
कति हो यो? 5 मिटर हो, 6 हो, 6 मिटर यहाँ जाने,
यहाँ है।
यो मागेको।
6 मिटर यहाँ जाने, ठ्याक्कै छोड्नु, यो समात्ने, यहाँ आउँछ तपाईँको, ठ्याक्कै भइहाल्यो त, किन सार्नु पर्यो
एकछिन एकछिन सर, एकछिन। अँ,
अब फेरि नाप्दाखेरि चाहिँ यो नि यो नि यो नि बराबर हुन्छ।
यो? अब तपाईँ जुन नाप्नु बराबर आउँछ, जुन नाप्नु बराबर आउँछ।
भइगयो त, दुइटै डायगोनल यो मिलाइसक्यो नि।
ल यो पहिला फिक्स गर्ने, औँला दिनु, फिक्स पोइन्ट दिनु।
अब गुनिया चेक गर्नु पर्यो।
यो यसरी गडबड गर्ने होइन, फेरि हल्का यताउति भयो भने एमएमको हेर्नुहोस्, 5 एमएमको इरर गर्न पाइएन। 5 एमएमभन्दा बढी इरर गयो कि तपाईँको छिमेकीसँग झगडा भयो, यति कुरा बुझिहाल्नु है।
रेकर्ड गरेको।
ल भयो। ल अब क्रस चेक गर्नु, नाप्नु ठ्याक्कै मिल्छ।
त्यो ह्यामर पर्फेक्ट हान्छु म।
त्यो गर्ने मिस्त्री त हो, अब उहाँलाई चाहिँ मिस्त्री नगर्नु है,
त्यही त, म ह्यामर पर्फेक्ट हान्छु। म पर्फेक्ट ह्यामर हान्छु नि त, त्यही भएर मलाई लाग्यो क्या, म भएर
तपाईँ त मिस्त्री नै हो होइन। नाप्नु ल, नाप्नु, क्रस चेक गर्नु, भेरिफिकेसन गर्नु, डायगोनल नाप्नु, यो नाप्नु, त्यो नाप्नु, जे नाप्नु,
अब ल यो गरौँ त। यो 5 हुनु पर्यो, त्यो 6 आइसक्यो, यो 5 हुनु पर्यो।
बुझ्नुभयो नि? यो कति छ?
एक लाग्यो।
ठ्याक्कै।